धन देखेर लाको माया भोलि अन्तै बिक्छ सानो, रुँदा रुँदै लाइसके हार खान। जुन भन्दा उजेली मेरै माया छ, जुन भन्दा उजेली मेरै माया छ।
नमस्ते। हाम्रो यस पोडकास्ट सिरिज जीवनको बाटोमा म सञ्चालक मनोज खड्का यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आज हामीले निम्ताएका छौँ चर्चित लोकगायक गणेश अधिकारीलाई। म उहाँको बारेमा धेरै भन्न चाहन्न, धेरै कुराहरू उहाँबाटै हामी सुन्नेछौँ। यहाँलाई धेरै स्वागत छ।
धेरै धेरै धन्यवाद। यो पोडकास्ट जीवनको बाटो हेरेर बसिरहनुभएका सम्पूर्ण श्रोता दर्शक जो पनि लोकदोहोरी प्रेमी हुनुहुन्छ, म लोकगायक गणेश अधिकारीको तर्फबाट हार्दिक साङ्गीतिक नमन टक्राउन चाहन्छु।
सबैभन्दा पहिला त हाम्रो दर्शकहरूलाई चाहिँ तपाईँको आफ्नो परिचय कसरी दिन चाहनुहुन्छ त्यो चाहिँ बताइदिनु होला।
म चाहिँ एउटा लोक विधामा आफूलाई चाहिँ सिर्जना गर्दै गर्दा अथवा गाउँदै गर्दा अब मलाई चाहिँ एकजना सङ्घर्ष गर्दै गरेको एकजना लोकगायक, लोक सर्जक भनौँ, त्यही नै हो मेरो परिचय चाहिँ। धेरैले मलाई मिडियामा देखिरहनु भएको छैन, आज चाहिँ पक्कै पनि यो पोडकास्टको माध्यमबाट धेरैले चिन्ने अवसर पाउनुहुनेछ पक्कै पनि।
म यो प्रश्न पनि सोध्नेवाला छु। तपाईँ गाउनु पनि हुन्छ, सृजना पनि गर्नुहुन्छ, शब्दहरू पनि लेख्नुहुन्छ होइन?
हजुर हजुर हजुर
होइन, अघि तपाईँले कुरा निकालिहाल्नुभयो, धेरैको गुनासो छ सुन्न चाहिँ पाइन्छ, देख्न चाहिँ पाइँदैन भन्ने। यो मेला महोत्सवहरू हुन्छ, स्टेज प्रोग्रामहरू हुन्छ, तपाईँ धेरै कम नै देखिनुहुन्छ भन्ने मैले सुने, त्यो कारण चाहिँ के होला?
हजुर। म चाहिँ खासमा लोकदोहोरी क्षेत्रमा सङ्घर्षरत नै छु अहिलेसम्म चाहिँ। त्यति धेरै सफल पनि भइसकेको छैन। केही गीतहरू धेरै श्रोता दर्शकहरूले सुन्नु भएको छ, हेर्नु भएको छ, तर म सँगसँगै अर्को एउटा जीवन निर्वाह गर्ने माध्यम जागिरलाई पनि सँगसँगै लगिरहेको छु मैले। त्यो भएर अलिक कम मिडियामा जागिर भनेपछि सबैले बुझ्नुहुन्छ होइन, जागिर अब कस्तो हुन्छ भन्ने कुरा। त्यो भएर पनि मैले चाहिँ अलि यो जागिरलाई बढी समय दिनुपर्ने र छुट्टीको अथवा बिदाको समय मिलाएर मेला महोत्सव लगायत आफूले सिर्जना गर्ने गीतहरू गाउने गरिरहेको छु। त्यो भएर अलिकति कम चाहिँ देखिरहेको।
दर्शकहरूको पनि गुनासो चाहिँ के छ भन्दाखेरि चाहिँ उहाँलाई एकदम कमै देखिन्छ। कतिले तपाईँलाई चिनेको रहेछन्, मसँग कुरा गर्दाखेरि मैले थाहा पाएँ मान्छे चाहिँ कस्तो छ भन्ने थाहै छैन होइन? मतलब तपाईँ चाहिँ अब तपाईँको आफ्नो बाध्यताले एक्सपोज चाहिँ कम हुनुभयो, ठिक छ, यो कुराहरूलाई त हामी जोड्दै जाउँला। तपाईँको यो कला क्षेत्रमा भनौँ, गायन क्षेत्रमा, लोक गायन क्षेत्रमा चाहिँ प्रवेशको सुरुवात चाहिँ कहिलेदेखि र कहाँबाट भयो, कसको प्रेरणाबाट भयो?
अब खासमा अब प्रेरणाको स्रोत त अब हामी गाउँमा जन्मेको मान्छेलाई त्यति लोकगीत गाउनलाई प्रेरणाको स्रोत चाहिन्छ जस्तो मलाई लाग्दैन, किनकि हाम्रो माटोमै लोकगीत बसाइरहेको हुन्छ होइन, माटोमै एउटा सुगन्ध हुन्छ, रगतमै भिजाएको हुन्छ।
रगतमै भिजेको हुन्छ।
भनौँ न, हामी हाँस्दै खेल्दै गर्दाखेरि हामीले आधुनिक पप गीतहरू अलिक पछाडि सुनिन्थ्यो। मैले चाहिँ मलाई के कुरा याद छ भन्दा आधुनिक गीतहरू आउँथ्यो नारायण गोपालको, रेडियो नेपालमा बस्दै गर्दा मैले चाहिँ बुवासँग 7-8 वर्षमा होला बुवासँग सोद्धा यस्तो गीतहरू पनि किन गाउँछन् बुवा भनेर सोच्थेँ कि मैले। भनेको बुवाले चाहिँ
गाउँघरमा चाहिँ अब जहाँ गए पनि अब यो पूजाआजा यता जे भए पनि
जहाँ भए पनि अब लोकगीत नै हुन्छ। खासमा प्रवेश चाहिँ अब मैले औपचारिक रूपमा एल्बम रेकर्ड गरेर चाहिँ 2072 सालमा एउटा एल्बम रेकर्ड गरेर सुरुवात गरेको थिएँ। तर मलाई लाग्छ म जस्तै थुप्रै गाउँमा जन्मेकाहरू चाहिँ लोकगीतबाट चाहिँ एकदमै प्रभावितै हुनुहुन्छ। अहिले पनि गाउँघरमा चाहिँ अहिले अलिकति ट्रेन्ड त चेन्ज भएको छ, तर तैपनि लोकगीत भन्ने बित्तिकै गाउँकै गीत हो, लोककै गीत हो भन्ने चाहिँ बुझिन्छ।
छाप नै छुट्टै छ। गाउँघरमा चाहिँ छाप नै छुट्टै छ भनेपछि 9 वर्ष भइसकेछ, 72देखि भनेपछि अहिले 81 भनेपछि 9 वर्ष भयो होइन, 9 वर्ष भयो।
लगभग 9 वर्ष, लगभग 9 वर्ष पुग्यो।
तपाईँको अलिकता व्यक्तिगत जीवनतिर जानु पर्दाखेरि तपाईँको स्कुलिङ, तपाईँले विद्या आर्जन कहाँ गर्नुभयो, तपाईँको जन्म कहाँ भयो, एक्ज्याक्टली हामीले ठाउँ पनि अहिलेसम्म सोधेको छैन।
मेरो चाहिँ जन्मस्थान चाहिँ गुल्मी जिल्लाको इस्मा गाउँपालिका, वार्ड नम्बर 3 अहिलेको दर्लामचोर गाविस पर्छ पुरानो चाहिँ अम्लेचोर भन्ने ठाउँमा भएको।
हजुर हजुर,
मैले चाहिँ स्कुल चाहिँ ठाडुङ्गा माध्यमिक विद्यालय, एउटा सरकारी स्कुलमै नर्मल्ली पढिरहेको 10सम्म। पछि चाहिँ मैले उच्च शिक्षा चाहिँ यता बुटोलमा वाणिज्य क्याम्पसबाट गरेँ। त्यही नै हो।
भन्नाले गुल्मीमा पढ्नुभयो, त्यसपछि यता पढ्नुभयो र अहिले चाहिँ जागिरमा सेवारत फेरि पाल्पा हुनुहुन्छ।
हजुर हजुर।
अहिले कर्मक्षेत्र चाहिँ त्यता छ।
अहिले चाहिँ म पाल्पामा छु।
धेरै दर्शकहरूलाई थाहा नहुन सक्छ होइन। उहाँ चाहिँ अब जागिरी भएको हुनाले गर्दाखेरि चाहिँ धेरै मिडियाहरूमा चाहिँ देखिरहनु भएको छैन। अनि लोकगीतमा नै मतलब अब गाउँको भएको हुनाले गर्दा मलाई लोकगीत मन पर्यो त त्यो कुराहरू आयो होइन।
हजुर हजुर हजुर।
अब त्यसपछि सहर पनि प्रवेश गर्नुभयो, तपाईँलाई अरू गीतले किन छुन सकेन, अरू स्टाइलहरूले अरू जेनरहरूले चाहिँ किन छुन सकेन?
होइन, छुन सकेन भन्ने कुरा चाहिँ होइन। पछि चाहिँ अब जस्तो म जब त्यति बेला अहिलेको एससी, अब चाहिँ एसएलसी पास गरेर यतातिर आइसके पछाडि चाहिँ खासमा यहाँ मसँग पढ्ने साथीहरू पनि बढी बुटोलतिर साइडको सहरको हुनुहुन्थ्यो।
एसएलसी भन्थ्यो,
उहाँहरू चाहिँ यो ब्यान्डहरू लिएर हिँड्नुहुन्थ्यो, गिटारहरू बोकेर हिँड्नुहुन्थ्यो।
हो चलन थियो त्यो बेलामा,
हामीलाई त अब खैँचडी मजुरा मादल बाहेक अरू कुराहरू खासै थाहा थिएन हामीलाई चाहिँ होइन, सारङ्गी त्यो नै थियो।
थाहा थिएन,
त्यो हुँदा पनि नछोको होइन, तर मलाई चाहिँ अब एउटा मान्छे चाहिँ जन्मजात जे संस्कारबाट हुर्किरहेछ सायद त्यो संस्कारले गर्दा पनि होला छोड्न नसकेको।
छोड्न सकेन। मतलब अरू गीतले प्रभावित पारेन होइन कि कम प्रभावित पार्यो भन्नु पर्यो होइन। अहिले यो अब यो पाल्पा बुटोल भनौँ न, यो लुम्बिनी क्षेत्र भनौँ हामीले चाहिँ भन्दा पहिला त लुम्बिनी अञ्चल भन्थ्यो होइन। त्यो लुम्बिनी अञ्चल एउटा लोक सिर्जनाको लागि चाहिँ मूल नै मानिन्छ होइन, मूल नै मानिन्छ।
एकदम
नेपालका चर्चित कलाकारहरू यहीँबाट छन् होइन।
एकदम।
यसमा के चिज बहुत राम्रो हुँदै गइरहेको र के चिज अझै सुधार्नु पर्ने जस्तो तपाईँले देख्नुहुन्छ होला त्यसमा चाहिँ, लोक गायनको क्षेत्रमा या लोक सिर्जनाको क्षेत्रमा चाहिँ?
अब सिर्जनात्मक हिसाबले त अब श्रोता दर्शकहरूको माग अनुसार श्रोता दर्शकहरूले चाहिँ जुन स्वाद उहाँहरूले चाहनुहुन्छ त्यो चिज दियो भने बल्ल श्रोता दर्शकको मनमा बस्ने हो। त्यही अनुसारको सिर्जना गर्न सकियो भने खासमा चाहिँ पुराना कलाकारहरू भनिन्छ नि हामीले, खासमा चाहिँ नयाँ पिँढीका कलाकारहरू आउँदा चाहिँ अलिकति ओझेल पर्ने कारण त्यो हो जस्तो लाग्छ मलाई। र मैले चाहिँ त्यत्रो ब्रिफिङ गर्ने ठाउँमा अझै म पुगिसकेको छैन होइन, अझै त म सङ्घर्षरत नै छु।
हजुर।
भोलि कुनै दिन त्यो ठाउँमा पुग्यो भने पक्कै पनि त्यो पनि म पक्कै सल्लाह सुझाव दिन्छु।
अब यो लोक सङ्गीतमा अलिकता कहिलेकाहीँ विकृतिका कुराहरू पनि सुनिन्छ र विकृति कोही ठाउँमा आयो भने, कोही ठाउँ छ भने त्यो ठाउँमा स्वीकृति पनि हुन्छ, विकृति पनि हुन्छ।
हजुर।
त्यो ऊ कुरा हो। मैले लोक सङ्गीतै पार्टिकुलर भन्न खोजेको होइन, तर हामीले लोक सङ्गीतको कुरा गरिरहेको हुनाले गर्दाखेरि चाहिँ यो लोक सङ्गीतमा एक खालको विकृति आयो भन्ने जुन कुरा छ, यो लुम्बिनी अञ्चल क्षेत्रका कलाकारहरूमा त्यो आएको छ कि छैन अहिले?
होइन, यो त सर्वाधिक छ होला जहाँसम्म मलाई चाहिँ मैले पढे अनुसार देखे अनुसार चाहिँ खासमा विकृति केलाई भन्ने भन्ने कुरा पनि छ होइन। कुनै कुनै कुराहरू विकृति भन्ने छ भन्दा जस्तो विद्वानहरूले त्यसलाई विकृति भन्नुभएको छ, तर श्रोताहरूले त्यसलाई अत्याधिक रुचाइरहनु भएको छ।
विकृति
भनेको श्रोताको मनमा बस्ने चिज सिर्जना गरेर ल्याउनु भनेको त्यसलाई चाहिँ विकृति मान्नु हो कि खासमा श्रोता दर्शकको मनै जितेपछि त विकृति होइन कि जस्तो पनि लाग्छ एक हिसाबले होइन। अब
एक्ज्याक्टली मैले यहाँनिर विकृति भनेर भन्न खोजेको चाहिँ जो कुरा उठ्छन्, विद्वानहरूका कुरा उठ्छन्, लोक सङ्गीतको एउटा एउटा वेशभूषा पहिचान हुन्छ भनौँ न, एउटा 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 पहिचान हुन्छ, तपाईँले सुन्ने बित्तिकै यो लोकगीत हो भन्नुहुन्छ। त्यो पहिचानबाट हटेर गयो भने त्यसलाई विकृति भन्ने हो होइन, एउटा कुरा चाहिँ।
हजुर हजुर, त्यो चाहिँ हो।
अर्को कुरा चाहिँ तपाईँको फ्यामिली बसेर सुन्न सकिएन, त्यसलाई पनि त विकृति नै मान्नु पर्यो नि।
त्यो
त्यो मामलामा हाम्रो लुम्बिनी अञ्चलको कलाकारहरू अझैसम्म बच्नु भएको छ कि केही केही अपवादहरू छन्?
एकदमै हो त्यो पनि। सबै कुराहरू त मलाई जानकारी नहुन पनि सक्छ होइन, तर मलाई लाग्छ केही अपवाद बाहेक चाहिँ अरू कुरा सामान्य नै छ जस्तो लाग्छ लुम्बिनी अञ्चलमा चाहिँ।
नहुनु पनि सक्छ,
मैले देखे अनुसार सबै कुरा मैले बुझ्न सक्छु भन्ने पनि छैन। म चाहिँ त्यत्रो बुझ्न सक्ने क्षमता चाहिँ अझै आइसकेको छैन होला, परिपक्वले गर्दा।
छैन छैन। कहिले कहिले यसो पनि हुन्छ, तपाईँको जागिरको एकातिरको चटारो भन्छ होइन,
कतिपय गीतहरू मैले सुन्न पाइरहेको हुन्न, बजारमा हिट भइरहेको हुन्छ होइन, त्यस्तो छ।
भइरहेको हुन्छ होइन, हामीले पनि थाहा पाइन्न त्यस्तो चिजहरू त।
त्यस्तो छ।
अनि यो अब यो लोक सङ्गीतको क्षेत्रमा एउटा कलाकारले अर्को कलाकार, लोक कलाकारकै कुरा गरौँ, जेनरै फरकको कुरा नगरौँ होइन, लोक कलाकारमा एक कलाकारले अर्को कलाकारलाई सहयोग लिने दिने अनि आपसी सौहार्दता कस्तो छ यहाँ लुम्बिनी अञ्चल क्षेत्रमा, रूपन्देही पाल्पा आदिमा?
हजुर। अब खास गरेर म चाहिँ जागिरे भएर पनि होला अलिकति धेरै चिनजान सबैसँग भएको, तर सम्पर्क अलिक कम हुने मध्ये पर्छु होइन।
अलिक कम हो
अब धेरै साथीहरूले चाहिँ आलो पालो गर्ने, एउटा आफ्नो एल्बममा चाहिँ अर्कालाई मौका दिने साथीभाइ छ भने त्यो चाहिँ भइरहेछ, त्यो हुनु पनि पर्छ।
पर्छ।
आपसमा अब सहयोगको लेनदेन पनि हुनुपर्छ र सिकाइको पनि एउटा माध्यम हो, कमसेकम सहकार्य गर्नु सिकाइको एउटा माध्यम पनि हो,
सिकाइको पनि एउटा माध्यम हुन्छ, एकदम धेरै हो। सिकाइको कुरा चाहिँ अब भर्खरै जन्मिरहेको कलाकारले त्यसलाई चाहिँ मार्गनिर्देशन नगरेसम्म चाहिँ उसले सही बाटो गलत बाटो के हो भनेर पहिलाउन चाहिँ सक्दैन। यदि उसलाई पहिलाउन गाह्रो भइरहेछ भने अग्रजहरूले चाहिँ त्यसलाई गाइड गर्यो भने पक्कै पनि राम्रो हुन्छ। त्यो भइ नै रहेछ। यदि आफूमा पनि इच्छा शक्ति हुनु पर्यो, आफू पनि अनुशासित हुनु पर्यो, बाँकी कुरा त अब भइ नै रहेछ सबैबाट।
हुनु पर्यो। अनि हाम्रो दर्शकहरूमा कतिपय अब लोक पारखीहरू पनि हुनुहुन्छ होला होइन, र नयाँ पनि हुन्छ। तपाईँ 9 वर्ष भइसक्यो, एउटा त अब 10 वर्षमा त एउटा के त शताब्दी भन्छ कि कसके शतक भन्छ कि हो होइन।
हजुर
अब हुँदैछ भने अब कोही भर्खरै आउनु खोज्दैछ भने त त्यो त नयाँ कलाकार भयो होइन।
हजुर,
उसले तपाईँसँग सम्पर्क गर्यो भने तपाईँ सहयोग गर्न कतिको इच्छुक हुनुहुन्छ?
म सहयोग गरि पनि रहेको छु र सहयोग गर्न इच्छुक नहुने कुरा त हुँदै भएन। आफूले सक्ने, आफूले जानेको, आफूले गर्न सक्ने चिज चाहिँ गरि पनि रहेको छु मैले। धेरै नयाँ साथीहरू पनि हुनुहुन्छ। अहिलेको नयाँ जेनेरेसनलाई चाहिँ फेरि एकदम सजिलो छ, किनकि युट्युब छ, टिकटक छ, सबै कुरा छ। आफ्नो प्रतिभा देखाउनको लागि त्यस्तो म अलि अगाडिको हाम्रो जमानामा खासै टिकटक चाहिँ थिएन, युट्युब भर्खर भर्खर सुरु भएको थियो, सायद सुरु भएको थियो।
थिएन, टिकटक युट्युब पनि भर्खर भर्खर सुरु भएको थियो।
त्यो भएर
एउटा भिडियो बनाउनु पनि अब ठुलै कुरा हुन्थ्यो, ठुलो कुरा हुन्थ्यो,
एकदम ठुलो ठुलो कुरा हुन्थ्यो। त्यो भएर अहिले चाहिँ अलिकति प्लेटफर्महरू बढी नै छ। त्यो भएको भएर नै अहिले चाहिँ साथीहरू चाहिँ खारिएर पनि आउनुहुन्छ, किनकि त्यो जमानामा प्रतिस्पर्धाहरू पनि अलिक गाउँ गाउँमा कमै हुन्थ्यो, किनकि हाम्रोमा भर्खर भर्खर एफएमहरू बल्ल स्टार्ट भइरहेको थियो भनेपछि अहिले धेरै ठाउँमा टेलिभिजन छ, हात हातमा मोबाइल छ, युट्युब छ, इन्टरनेट छ, सबै छ।
कमै हुन्थ्यो। अहिले स्कुल लेभलमा पनि हुन लाग्यो, भइरहेको थियो। मोबाइल छ, युट्युब छ।
त्यो भएर अहिले चाहिँ सिक्नको लागि इच्छा भयो भने र कसैसँग सम्पर्कमा जानको लागि इच्छा भयो भने अहिले चाहिँ केही चिजले पनि रोक्दैन। अत्याधिक धेरै गीतहरू छन् विष्णु माझी दिदीसँग चाहिँ मेरो, अनि देवी घरती दिदीहरूसँग गरेँ, अनि पछिल्लो समयको शान्ति श्री परियार, सुनिता बुढासँगै, त्यसपछि अहिले पछिल्लो समय चाहिँ अस्मिता डल्लाकटी बहिनीसँग पनि दुई तिनवटा गीतहरू गरेँ मैले, अझै पनि आउँदैछ।
हजुर, बुढा
लगायत नयाँ पुराना लगभग लगभग स्टुडियोमा नाम चलेका, नाम सुनेकाहरूसँग चाहिँ मैले गीत कति चले कति चलेनन् होला, तर गाएको चाहिँ छु मैले।
अनि पुरुष कलाकारहरूसँग चाहिँ सहकार्य भएन?
पुरुष कलाकारहरूसँग पनि थुप्रैसँग सहकार्य भएको छ, मेरो गीतहरू गाउनु भएको छ सबैले। बद्री पङ्गेनी दाइले गाउनु भएको छ, पशुपति दाइले गाउनु भएको छ, राजु परियारले गाउनु भएको छ, होइन, धेरैले गाउनु भएको छ।
अघि सुरुकै गीतको पनि अरू कसको नाम लिनुभएको थियो?
हाम्रो पुष्कल दाईहरूले पनि गाउनु भएको छ, सायद गाउनु भएको छ नभए मोडलिङ चाहिँ गर्नु भएको छ।
अनि यो तपाईँ आफूले सिर्जना गर्नुहुन्छ होइन, अथवा शब्द पनि लेख्नु होला, त्यो गीत अरूले गाएको सुन्दाखेरि त्यो कस्तो लाग्छ नि?
हजुर, अब कतिपय त आफूले भन्दा नि बेस्ट गाए जस्तो लाग्छ होइन कतिपय, तर कतिपय चाहिँ होइन मैले नै गाउन पाएको भए अझै राम्रो हुन्थ्यो कि भन्ने चाहिँ लाग्छ।
राम्रो त्यो।
त्यस्तै हो
अनि खास गरी अब तपाईँले नयाँ कलाकारहरूसँग पनि कोलाबोरेसन गरिराख्नुपर्छ, मतलब उनीहरूलाई मौका पनि दिइराखेको मैले देख्छु पाउँछु होइन।
एकदमै।
त्यो अवस्थामा तपाईँलाई कहीँ गिल्टी फिल त हुँदैन?
त्यस्तो चाहिँ भएको छैन। कतिपय अवस्थामा चाहिँ अलिकति अझै योभन्दा बेटर गर्न सकिन्थ्यो होला भन्ने चाहिँ हुन्छ।
मतलब उसले त्यो जुन नयाँ कलाकारलाई तपाईँले त्यहाँसम्म ल्याउन खोज्नु तपाईँको बडप्पन हो होइन, तर त्यो लेभलसम्म नआइदिँदाखेरि कता कता एउटा मनमा के हुन्छ नि, तेरो गल्ती गरिएछ कि भन्ने
हजुर, अनि त्यस्तो भएको छैन। कतिपय कुराहरू एकैपटकमा सफल नहुन सक्छ होइन, दोहोरो तेह्रो गर्दाखेरि चाहिँ पक्कै सफल हुन्छ।
नहुन सक्छ।
मैले गर्न पर्ने सहयोग, मैले गर्न पर्ने सिर्जना चाहिँ मैले गरिरहेको छु।
अवश्य
बाँकी कुरा अब कतिपय कुरा भाग्यले पनि साथ दिनुपर्छ भन्छ, हेरौँ।
साथ दिनुपर्छ। अब तपाईँको छ नि, मैले युट्युबमा निकै चर्चित गीत भनेर मैले दुई तिनवटा नाम या चार पाँचवटा लिनु पर्यो भने तपाईँले कुन कुन नाम लिनुहुन्छ होला? त्यसको लय पनि अलिकति गाएर बताइदिनु भयो भने दर्शकलाई सजिलो हुन्थ्यो हेर्नको लागि।
ठिक छ, केही छैन। अब आफूले गरेका गीतहरू आफ्नो लागि चाहिँ सबै चर्चित, सबै हिट हुन् होइन। मनको चाहिँ युट्युबमा एउटा ट्रेन्ड भ्यूको आधारमा पनि हो, धेरै श्रोता दर्शकहरूले रुचाइरहेको आधारमा पनि हो।
तर युट्युबमा एउटा चाहिँ भन्छ भ्यूको आधारमा हेरिन्छ होइन, टिकटकमा
खासमा चाहिँ 73 सालमा नलाउ झुटो पिरती र नलाउ झुटो पिरतीको भाग 2 हामीले चाहिँ एउटा कुरा सोध्न मन थियो तिमीलाई भन्ने छ।
कस्तो थियो होला त्यसको लय चाहिँ?
म नलाउ झुटो पिरती एक टुक्का गाएर सुनाउँछु तपाईँलाई है त। मसँग त धन छैन, रूप छैन, माया बाहेक केही दिने हुप छैन, नलाउ झुटो पिरती बरु यसै ठिक छ। धन देखेर लाको माया भोलि अन्तै बिक्छ सानो, मनैदेखि लाएको माया हो जुनी जुनी टिक्छ। यो चाहिँ नलाजुटो पिरती थियो।
कसले गाउनु भएको थियो चाहिँ?
यो चाहिँ राजेश सेन र विष्णु माझीले गाउनुभयो।
विष्णु माझीले।
मैले चाहिँ सङ्गीत गरेको थिएँ यसमा।
हजुर,
हाम्रो सुनिल केसी भाइको चाहिँ शब्द छ यसमा। यो गीत चाहिँ फर्स्टमा अलिकति बजारमा ल है
गणेश अधिकारीको हो भनेर चिनाएको।
भन्ने चाहिँ एकजना आउँदैछ है भन्ने चाहिँ बाटो भनौँ न।
त्यो चिनायो। त्यसपछि अर्को
नलाजुटो पिरतीको भाग 2 पनि गऱ्यौँ हामीले, भाग 3 पनि गऱ्यौँ हामीले, पीडाको राजधानी भन्ने, सायद त्यो 74-75तिर हो। अर्को चाहिँ एउटा मेन पोइन्ट 2074 सालमा आँसुको कारखाना भन्ने गीत चाहिँ मैले त्यसमा सङ्गीत गरेँ। अर्जुन कुँवर र विष्णु माझीले गाउनुभयो। अत्याधिक श्रोता दर्शकले चाहिँ एकदमै रुचाइदिनु भयो, मन मनमा जन जनमा चाहिँ त्यो चाहिँ रुचाएको गीत हो त्यो गीत।
एक फेर दर्शकलाई सुनाइदिनुहोस् त्यो पनि।
पक्कै पनि। रुँदा रुँदै लाइसके हार खाना, खोलम क्या हो आँसुको कारखाना, घाम डुब्यो छाया हरायो, पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे, यही पापी सहरमा मेरो माया हरायो, यही पापी सहरमा मेरो माया हरायो। यो गीत चाहिँ 74 सालमा राम्रै बजार पिटेको गीत हो खास।
अनि तपाईँको अहिले अन्तिममा आएको गीतलाई एक फेर सुनाइदिनुहुन्छ कि?
भइहाल्छ। अन्तिममा आएको गीत चाहिँ अहिले टिकटकतिर पनि सुनिरहनु भएको छ धेरैले। दौडिन सक्दिनँ हाँस्दै हिँडौँला, शत्रुको अगाडि हाँस्दै हिँडौँला, यो टुक्का चाहिँ अलिक बढी हिट छ। र अर्को चाहिँ केटाको टुक्का मनपर्ने मान्छेलाई काली भनौँला, कालीकी बहिनीलाई साली भनौँला भन्ने छ। त्यो एउटा एक टुक्का म गाउने प्रयास गर्छु। खासमा चाहिँ हाम्रो अस्मिता डल्लाकटी बहिनी र जीवन सिग्देल भाइले गाउनु भएको छ यो गीत चाहिँ। हाम्रो पुष्कल भट्टराई युट्युब च्यानलमा छ। पुष्कल भट्टराईलाई चाहिँ यो गीतको लागि निर्माता उहाँ हुनुहुन्छ, उहाँलाई धेरै धन्यवाद दिँदै थोरै गुनगुनाउने प्रयास गर्छु म है त। मनपर्ने मान्छेलाई काली भनौँला, ए कालीकी बहिनीलाई साली भनौँला, ए मनपर्ने मान्छेलाई काली भनौँला, ए कालीकी बहिनीलाई साली भनौँला, धेरै धेरै माया छ जुन किन चाहियो, जुन भन्दा उजेली मेरै माया छ, जुन किन चाहियो जुन भन्दा उजेली मेरै माया छ, जुन भन्दा उजेली मेरै माया छ।
रमाइलो गीत पनि त राम्रै हुँदो रहेछ होइन?
राम्रो।
अनि दर्शकहरूले तपाईँलाई टिकटकमा फलो गर्न चाह्यो भने के छ
अब अहिले चाहिँ सजिलो छ, गणेश अधिकारी सर्च गर्नुभयो भने टिकटकमा मेरो गीतहरू छपछप्दै पाउनुहुन्छ तपाईँहरूले।
पाउँछ? तपाईँको आफ्नो चाहिँ च्यानल।
आफ्नो चाहिँ मेरो गणेश अधिकारी नै छ एउटा मात्रै, तपाईँले प्रोफाइल हेर्नुभयो भने चिनिहाल्नुहुन्छ, गाउँदै गरेको अनुहार हेरेर पनि चिन्नुहुन्छ होला कतिपयले।
अब त अनुहार हेरेर पनि चिन्नुहुन्छ।
सबैले फलो गर्नुहोला, सब्सक्राइब गर्नुहोला। यता योक्सना डिजिटल मेरो आफ्नो च्यानल हो, लगायत मैले गाएका गीतहरू धेरै च्यानलहरूमा छन्। जुन च्यानलमा भए पनि मेरै गीतहरू हुन्, तपाईँहरूकै लागि बनाएको गीतहरू सबैले सुनिदिनु होला। र आज चाहिँ खास गरेर पोडकास्टको माध्यमबाट तपाईँहरूमाझ एउटा चिनापर्ची गर्ने अवसर प्रदान गर्नुभयो। खासमा चाहिँ हाम्रो मनोज दाई लगायत जीवनको बाटो परिवारप्रति एकदमै धेरै कृतज्ञता व्यक्त गर्न चाहन्छु।
ल, तपाईँ पनि हाम्रो कार्यक्रममा आएर शोभा बढाइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। आजका हाम्रा अतिथि गणेश अधिकारीसँग तपाईँहरू सोसियल मिडियामा पनि जोडिन सक्नुहुन्छ। साथै उहाँले तपाईँहरूको लागि थुप्रै थुप्रै गीतहरू सिर्जना गर्नुभएको छ, त्यसलाई सुनेर आनन्द लिनुहोला र उहाँलाई साथ र सपोर्ट पनि दिनुहोला। यसका साथै आजको हाम्रो यो पोडकास्ट तपाईँहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने थम्स अप दिन नबिर्सिनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। हामीलाई तपाईँहरूको साथको अत्यन्तै खाँचो छ। धन्यवाद।